चारो चाहिँ हिजो बेलुकै खोजिरहेको थियौँ। अनि यहाँनिर पल्लो बुवाहरूको पकाउनु भएको थियो नानाहरूको, अनि त्यही भएर खाली नभएर चुल्हा अनि अहिले पकाउँदैछु। यहाँनिर दाउरा एकदमै चिसो छ, अनि यहाँनिर एकछिन सेकाउँदैछु दाउरा चाहिँ। अनि यस्तो है त मैले निमाठेर यस्तो बनाएर छु ठुल्ठुलो, यस्तै ठुल्ठुलो नि राम्रो हुन्छ सागहरू चाहिँ मसिनो भन्दा पनि। हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्लिसकिरहेको छ है त। यहाँनिर टक्कसँगले खोर्सानी र थोरै अजिना लगाउँछु अनि चाहिँ निकालिहाल्छु है त। म चाहिँ हरियो हरियो मिठो हुन्छ साग चाहिँ। ल अब चाहिँ खाना खानु पनि सुरु गरिसक्नु भयो त आमा बुनु आपाले। हेलो गुड मर्निङ, नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलले भन्नुपर्छ है त। अनि आज मैले ठ्याक्कै 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। अनि यति मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। अनि आजको मौसम चाहिँ भन्नुपर्दाखेरि यस्तो छ है त, एकदमै दिन सफा हुँदैछ, मौसमहरू आकाशहरू एकदम सफा हुँदैछ, तर यता चाहिँ थोरै बादल लागिसकेको छ है त, हेर्नु सक्नुहुनेछ। अनि थोरै अलिकति कालो देखियो। अनि मौसम चाहिँ यस्तो छ, एकदमै जाडो बढ्दैछ है त हाम्रोतिर चाहिँ। अनि हजुरहरूकोतिर के कस्तो छ? अनि आजको मौसम चाहिँ यस्तै छ भन्नुपर्छ। अनि आज चाहिँ म चाहिँ चारो पकाउँदै खाना पकाउँदै भिडियो गर्दै गर्ने हो। अनि हजुरहरूलाई चारो पकाएको अनि खानाहरू पकाएको अनि खाएको देखाउँछु है त, सकेसम्म देखाउने कोसिस गर्छु। अनि अहिले चाहिँ म एक्लै छु। अनि श्रीमान पनि बुढो अनि भाइ चाहिँ आलुको बिउ ल्याउनु जानु भइरहेको छ, एकदमै टाढो। अनि त्यही भएर भिडियो गर्ने मान्छे नि हुनुहुन्न। अनि अहिले चाहिँ हामीले खाजासाजा खाएर मैले भिडियो सुरु गरिसकेको छु है त। अनि आमाहरू पनि सबै आमा आपा बुनुहरू सबै कामतिर गइसक्नु भइसकेको छ घाँस काट्नु। अनि आमा चाहिँ दाउरा ल्याउनु जानुभएको छ। त्यही हो। अब भित्र मैले चाहिँ खानाको पानी मात्रै बसाइरहेको छु। अनि पहिला अब जुठो भाँडाहरू धुने, खाजाहरू खाएको, अनि जुठो भाँडाहरू धोएर खानाहरू पकाउने है त म चाहिँ। अनि त्यसपछि चारोहरू पनि पकाउनु पर्ने छ आज चाहिँ, सकिरहेको छ। अनि यहाँनिर मैले पानी पनि बसाइसकिरहेको छु है त। अनि यहाँनिर जुठो भाँडा पनि बाँकी छ धुनु। अब म जुठो भाँडाहरू धोइसक्छु अनि खानाहरू बसाउँछु। अनि जुठो भाँडाहरू धोएको चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ, खानाहरू पकाएको चाहिँ हजुरहरूलाई देखाउने छु है त। ल मैले चाहिँ जुठो भाँडा धोएर पनि आइसकेँ। अनि यहाँनिर पानी पनि उम्लिनु आँटेको छ, उम्लिसकेछ पनि। यो चामल लगाएर यसमा चाहिँ कोदोको पिठो लगाउनु पर्नेछ, कोदोको पिठो लगाएर मस्काउनु पर्नेछ।
चाहिँ खाना पनि बसिसकेँ है त। अब चाहिँ चारो पकाउने हो। हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्रिसकिरहेको छ है त। यहाँनिर उम्रिसकिरहेको छ खाना पनि, हेर्नुहोस् हजुरहरूले। चाहिँ यहाँनिर चारो चाहिँ हिजो बेलुकै खोजिरहेको थियौँ। अनि यहाँनिर पल्लो बुवाहरूको पकाउनु भएको थियो नानाहरूको, अनि त्यही भएर खाली नभएर चुल्हा अनि अहिले पकाउँदैछु। यहाँनिर दाउरा एकदमै चिसो छ अनि यहाँनिर एकछिन सेकाउँदैछु दाउरा चाहिँ। अनि मौसम चाहिँ घाम लागिरहेछ है त, अहिले चाहिँ टक्कसँगले घाम झुल्किरहेछ माथिबाट, उँभो उँभो चाहिँ अलिअलि ऊ लागिरहेछ, बादल लागिरहेछ। अब चाहिँ भित्र खाना पाकिसकेपछि चाहिँ यहाँ चारो काट्छु है त म चाहिँ। यहाँनिर छ पिठो चाहिँ, म चाहिँ यहाँ पिठो पनि मस्काइसकिरहेको छु है त चामलमा। अनि चाहिँ एकदमै नरम हुन्छ अलिकति, अब आमालाई चाहिँ नरम हुन्छ अनि आमाले पकाऊ भन्नुभएको थियो र पकाएको मैले चाहिँ।
यहाँ खाना एकछिन उठेर पाकी पनि सक्यो खाना चाहिँ। अब चाहिँ टक्कसँगले चारो काट्ने हो। आया, यहाँनिर चारो बसाउनु म यो बारीमा सजाएको है त। बसाइयो। अनि त्यसपछि नुन लगाउने। यहाँनिर मैले चाहिँ चारो पनि काट्नु सुरु गरिसकेँ है त।
त्यो चल्दाखेरि कहाँ
त्यो हिजो मरेको
हिजो
हो, यहाँ बुवाले चारोमा लगाउनु भएको रहेछ।
त्यो चारो
होइन,
घरकोमा
बुवाहरूको रहेछ। अनि
भरे भरे कता कता जान्छ। पनि राजामा
पर पाउनु चाहिँ पाउँछ।
पाउनु चाहिँ पाउँछ।
अनि त्यो पिरो फल्छ भन्दा रम्फा पनि मिठो हुन्छ होइन?
कति भन्छ नि पकाएको त त्यो सिनियर क्या
सालीहरू जस्तै अन्त मलाई पो खाउँ खाउँ लाग्यो।
अहो मलाई पनि खाउ खाउ लाग्यो है।
किनेर लिएर पकाउने बेसी मन चाख्ने
ल
बहिनी जान्छ दोकान।
मम्मी पैसा ल्याउनु न त।
मैले ल्याउने भए त म ल्याइहाल्थेँ नि, कस्तो भुखी आयो फेरि।
यहाँनिर म चाहिँ चारो लगाउँदैछु है त।
अघि फोन गरेको थियो क्या, अहिले नल्याउनु है भनेको थिएँ।
हाम्रोमा लिएर
अघि फोन गरेर त्यो भाइहरू कता गयो भनेर,
कसको हौ त्यो?
गौतम कहाँ गयो भन्दै थियो, छैन कोही छैन भरे ल्याउनु भन्दै थिएँ।
त्यो कामले बोकेर आएको। मेरो बाउ पठाएको छ, बाउ पठाएको छ, माथि देखाउँछ। हजुर, भाइ कोही छैन त देखा। ओ कोही जङ्गल गएको, कोही आलुको बिउमा गएको थियो, आएको छैन। ओ त्यहाँ हेर्दै गर्नु, म काका पठाइदिन्छु है। माथि देखाउँछ।
भात चाहिँ बसी नै खाने हामी के।
तिमी आएको हो कि
पसल जानु हुँदैछ नि, पसल जानु हुँदैछ।
हेर्दै गर्नु, म काका पठाइदिन्छु। काका कहाँ जाने? ओ माथि बस्नु पठाइदिनु भयो लुगा बाँध्दा।
मलाई सब्जी के ल्याइदिनु हुने? त्यो पर ठुलो खालको चटनी पाइन्छ भने पाउँछ कि नि मैले
के कोही अस्ति चाहिँ पाउँथ्यो, अब थाहा छैन क्या थाहा।
सकेको हुनु सक्छ, हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
तर पठाउँछु म त त्यो ठुलो खालको 50-50 को।
भोक लागिरहेछ, उनीहरूले खाएर सकिदिन्छु म खाना। नानी कराउनु।
मेरो हराएर मलाई फेरि मैले चाहिँ चारो चाहिँ यति काटिसकिरहेको छु, अब दुईवटा चाहिँ बाँकी छ है त। ल मैले चाहिँ चारो पनि काटिसकिरहेको छु अनि बसाइ पनि सकिरहेको छु है त। अनि अलिकति धुवा भयो अनि त्यही भएर खासै भिडियो गर्नु पाइनँ। अनि अहिले चाहिँ म फेरि दिउँसो खाजाको लागि करेला खोज्नु जाँदैछु। करेला चाहिँ दिउँसो खाजाको लागि पकाउनु पर्यो भनेर खोज्नु जाँदैछु। अनि हजुरहरूलाई देखाउँछु है त करेला कतिको फलेको छ। अनि एकदमै घाम आँखामै परेर कस्तो अप्ठ्यारो भइरहेको छ भिडियो गर्नु पनि। अनि हजुरहरूलाई परतिर देखाउने छु है त। ल म चाहिँ करेला बोटको ठाउँमा पनि आइसकिरहेको छु है त। करेलाको बोट चाहिँ यस्तो छ है यहाँनिर चाहिँ, तर करेला चाहिँ कतिको फलेको छ खासै थाहा छैन। अनि बाटो चाहिँ एकदमै पानी परेर चिप्लो भइरहेको छ है त। करेला चाहिँ यहाँनिर सानो खालको छ रहेछ, यहाँनिर है बिया पनि निस्केको रहेछ छिप्पिएको। यस्तो चाहिँ मिठो हुन्छ है, अलिक सानो ठुलो खालको भन्दा। डोकोमा टक्क लाउने हो, अलिक छिप्पिएको छैन क्या करेला चाहिँ, कता लहरो। करेला इस्कुस भन्नु, इस्कुस भन्नु न भन्नु भइरहेछ हाम्रो गाउँघरतिर चाहिँ प्रायः जसो करेला भन्छौँ। अनि खासै इस्कुस भन्नु मुखै लाग्दैन, त्यही भएर करेला भनिहाल्छौँ है। यता पनि रहेछ करेला, यस्तो चाहिँ अलिक छिप्पिएको भन्छ, अलिक मिठो हुन्छ है त।
अलिकति थोरै भिडियो बनाउनु अप्ठ्यारो भयो। म चाहिँ हजुरहरूलाई भरे टिपिसकेको मात्र देखाउँछु है त। अब चाहिँ यहाँनिर यति गरेर यति भइरहेको छ भर्खर। ल मैले चाहिँ करेला यति बनाइसकिरहेको छु है त। अब चाहिँ यति नै लानु पर्यो। यताउति टिपेको, यताको चाहिँ मिठो छ, यताको चाहिँ अलिक पानी पानी छ, तर पानी चाहिँ छ होला, पानी परेको परेको छ नि त, त्यही भएर। अनि अब म चाहिँ यति नै लिएर जान्छु है त घर। यति भइरहेको छ, सबै बियाँ उम्रिसकिरहेछ, मजाले छिपिएको रहेछ है करेला चाहिँ, हेर्नुहोस्। ल म चाहिँ घरनिर पनि आइपुगिसक्नु आँटिसकेँ है त। अनि करेला पनि दिउँसोलाई खाजा ठिक पारिसकिरहेको छु। अनि आजको सब्जी चाहिँ साग पकाउनु पर्ने छ, 10 बजिसकिरहेको, अब सब्जी पनि पकाउने बेला भइसकिरहेको छ। अनि आमा ल्याउनु जानुभएको छ माथि सब्जी चाहिँ, अनि साग रोप्नु पर्ने हुने अरे, अनि अलिकति छाटेर तरकारी खानु ल्याउने भन्नुहुँदै थियो। अनि म चाहिँ तरकारीको लागि चाहिँ केही गरिनँ, अनि आमाले ल्याइदिनु भएपछि अनि म चाहिँ करेला लिएर जाँदैछु है त। म चाहिँ यहाँनिर साग केलाउनु, साग पखाल्नुको लागि रेडी भइसकिरहेको छु है त। साग चाहिँ यहाँनिर भर्खरै लगाउनु यसमा लगाउनु एकदमै मिठो हुन्छ है यो अहिलेको साग चाहिँ, कलिलो पनि हुन्छ, मलाई चाहिँ एकदमै मिठो लाग्छ। साग पनि मैले यति पखालिसकिरहेको छु। अनि त्यहाँनिर अझै छ पखाल्नु। आहा। अनि यहाँनिर चारो पनि खाँद्ने बेला भइसकिरहेको है त, पाकिसक्नु आँटिरहेको चाहिँ उम्रिँदै रहेछ। यहाँनिर टक्कसँगले बसाइरहेको छु चारो चाहिँ। मैले चाहिँ यहाँनिर साग पनि पखालिसकेँ है त। अनि यहाँनिर चाहिँ आमा चारो खाँद्नु हुँदैछ, अलिक धुवाले देखेको छैन मजाले।
अहिले भरे लाउनु परेन ल।
यहाँनिर साग छ, अनि यहाँनिर चाहिँ बिरुवा छ है त। यो चाहिँ तल रोप्नुको लागि लिएको। म चाहिँ यहाँनिर तरकारी पकाउनुको लागि कराई बसाउँदैछु है त। अनि साग पनि काटेको छैन, काट्नु चाहिँ। साग चाहिँ अलिक बटारेकै मिठो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, बटार्नु पऱ्यो अलिअलि चाहिँ। यो सबै चाहिँ नपकाउनु पर्यो, अलिक धेर हुन्छ। हामी आज चारजना मात्रै छौँ नि त, बुढो र भाइ त कतिखेर आउनुहुन्छ, अनि भरे 3-4 बजी मात्रै आउनुहुन्छ। अनि खाजा पकाइदिने बुढोहरूलाई चाहिँ, अनि अलिक धेर हुन्छ यत्रो चाहिँ, यति नै पकाउनु पऱ्यो। अनि चाहिँ चारजना मात्रै छौँ आज, अनि त्यही भएर यस्तो है त। मैले निमाठेर यस्तो बनाएर छु ठुल्ठुलो, यस्तै ठुल्ठुलो निम राम्रो हुन्छ सागहरू चाहिँ मसिनो भन्दा पनि। यहाँनिर यो चाहिँ उभिरहेको छ, यो चाहिँ भरे बेलुकालाई ठिक्क तरकारी हुन्छ। यहाँनिर कराई पनि तातिसकिरहेछ है त। अनि हाम्रो चाहिँ यहाँनिर तेल लगाउने हो चट्टसँगले तेल। अनि यहाँनिर थोरै मेथी लगाउने, त्यसपछि जिरा पनि लगाउँछु है म चाहिँ। पड्काउँदाखेरि अलिक लाग्छ मलाई चाहिँ, पिसेर चाहिँ अलिक बनाउँछ र खासै मिठो लाग्दैन। चट्टसँगले बेसार लगाउने हो, त्यसपछि साग लगाउने हो है त। त साग पनि ओइलिसकिरहेछ, एकदमै मिठो जस्तो भइरहेको नि साग चाहिँ, छिटो पनि पाक्ने मिठो पनि हुने के है। यहाँनिर टक्कसँगले खोर्सानी र थोरै अजिना लगाउँछु अनि चाहिँ निकालिहाल्छु है त। म चाहिँ हरियो हरियो मिठो हुन्छ साग चाहिँ, भिटामिन पनि जाँदैन ठिक्कसँगले। त्यही हो। हेर्नुहोस् सब्जी। अब चाहिँ हामी चाहिँ सबैजना खाना खान्छौँ है त। सबैजना भेला भइसक्नु भइरहेको छ अनि आउनु चाहिँ भएको छैन, अब हातहरू धोएर आउनुहुन्छ। आज पिठे भात खिचडी भात भन्छ, खिचडी भात खाने अनि टक्क साग खाने हो। साग चाहिँ सेलाइ सकिएको गयो कि कतै खालको मिठो हुन्छ। ल म चाहिँ खाना टक्कसँगले पस्किसकिरहेको छु है त। यहाँनिर हेर्नुहोस्, साग र खिचडी भात। चारजना छौँ हामी चाहिँ खाना खाने। सबैजना आइसक्नु भइसक्नु। अलिकति ढोकाले होला खासै राम्रो देखिएन।
अलिकति
ल अब चाहिँ खाना खानु पनि सुरु गरिसक्नु भयो त आमा बुनु आपाले।
म त अघि भर्खर आएको, अघि पनि आएर पुग्नु त पुग्थ्यो भन्दै थियो हाम्रो कान्छाले, त्यसपछि चाहिँ मैले देखेको छैन।
जाँदैन कान्छा के गर्छ?
चाहिँ खाना पनि खाइसकिरहेको छौँ। अनि यहाँनिर मैले चाहिँ अघि नै करेला पनि बसाइसकिरहेको थिएँ। अनि करेला पनि उम्लिँदैछ। अनि करेला पकाएको चाहिँ देखाउनु पाइनँ। अनि चारो पनि पाकिसकिरहेछ हाम्रो चाहिँ। अनि खाना पनि खाइसक्यौँ है हामीले चाहिँ। अनि खाना खाइसकेर पनि जुठो भाँडाहरू धोएर अनि यहाँ बसिरहेको छौँ। अनि म चाहिँ यता छु। अब चाहिँ भिडियोको हामी अन्तिम अन्तिममा छौँ है त। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। अनि भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले माया र साथ सपोर्ट गरिदिनु होला है त। हस् त, धन्यवाद, बाई बाई।